जेनजी आन्दोलनको प्रतिवेदन माग्दै मानवाधिकार आयोगमा ओलीले पठाए पत्र। अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सबै कागजात उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गरिएको नेता महेश बर्तौलाको जानकारी। आफैले चलाएको जीप दुर्घटना हुँदा स्वर्गद्वारी नगरपालिकाका उपमेयर मिनराज राणा मगरको मृत्यु। अरनिको राजमार्ग असार 22 गतेदेखि 15 दिन राति बन्द गरिने। पोखराको उडानका लागि फ्लाइ दुबईपछि एयर अरेबियाले पनि थाल्यो अध्ययन। कैदी बन्दीलाई बाँडेको 13.5 लाख गायब भएपछि पक्राउ परे अभिषेक गिरी। अभिषेक गिरी पक्राउ पर्दा कारागारभित्रै प्रदर्शन। नेपाली श्रमिकहरूको सिप प्रमाणीकरण प्रक्रिया स्थगन गर्न साउदी अरबलाई श्रम मन्त्री रामजी यादवको आग्रह। सर्वाधिक मत पाएका उपसभापति वाग्लेले भने प्रतिनिधिबाट अगाध स्नेह र भरोसा पाए। महाधिवेशन सोचे भन्दा जटिल बन्न पुग्यो। पहिलो अनुभवबाट पाठ सिक्दै सुधार गर्दै अगाडि बढ्छौँ। विद्या भण्डारीको प्रमुख आतिथ्यतामा एउटै मञ्चमा देखिँदैछन् ओली, प्रचण्ड, माधवदेखि झलनाथसम्मका नेताहरू। उचित विकल्प नदिए पुनः पुरानै स्थानमा फर्किने सरकारलाई सुकुम्बासीहरूको चेतावनी। प्रतिपक्षका रचनात्मक सुझाव ग्रहण गर्न सरकारलाई एमाले प्रमुख सचेतक एन महरको आग्रह। संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता अनुसार संशोधन हुनुपर्ने राष्ट्रिय सभाका उपाध्यक्ष भण्डारीको भनाई। अव्यवस्थित सामाजिक सञ्जाल न्यायपालिकाका लागि मुख्य चुनौती भएको मुख्य रजिस्ट्रार विमल पौडेलको भनाई। काठमाडौँमा 188 कन्या र कुमारको सामूहिक पूजा सम्पन्न। उजुरी फर्चोट नगर्ने म्यानपावर कम्पनीको अबदेखि नवीकरण रोकिने। टेको अस्पतालमा रेबिजको खोप अभाव भएपछि काठमाडौँ महानगरपालिकाले गर्यो व्यवस्थापन। धनगढीमा 10 वर्षीय बालकको हत्या, कानको मुन्द्रा लुटिएको आशंका, अनुसन्धान गर्न 4 जना पक्राउ। जनकपुरको एक होटलबाट पेस्तोल र गोलीसहित 2 युवक पक्राउ। कमलाको हत्या घटनामा श्रीमान र परिवारका अरू 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी पतनको बाटोमा अगाडि बढेको राप्रपा अध्यक्ष लिङ्देलको दावी। काठमाडौँ सहित 11 जिल्लामा फैलियो बर्ड फ्लू, पशु सेवा विभागले जारी गर्यो चेतावनी। छोराको कुटाइले आमाको मृत्यु, अभियुक्त किरण पक्राउ। 5 वर्ष नागेका मुद्दा शून्यमा झार्ने लक्ष्यमा जेनजी आन्दोलनले अवरोध गरेको न्यायाधीश महेश शर्मा पौडेलको स्पष्ट उक्ति। हप्तामा 5 कार्यदिन कायम हुँदा मुद्दा व्यवस्थापनमा चुनौती भएको न्यायाधीश श्रीकान्त पौडेलको भनाई। सुशासनका लागि खबरदारी गर्न पारदर्शी समाज गठन। माइती घरमा दृष्टिविहीनहरूको धरना छैटौं दिनमा पनि जारी, सरकारको ध्यानाकर्षण नभएको गुनासो। पहाडमा थुप्रिए सिसाका बोतल फिर्ता लैजाँदैनन् उत्पादक, बिग्रिँदैछ वातावरण। कर्णाली राजमार्गका 16वटा रुग्ण ठेक्का तोडिए। सिप र बजारसँग जोडिँदा रत्नगरका सीमान्तकृत महिला आत्मनिर्भर बन्दै। लुम्बिनीमा भुटानी गुम्बा निर्माण सुरु, नेपाल भुटान सम्बन्ध थप प्रगाढ हुने विश्वास। नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्ने क्रस रिभर बैंकको अभियान। रेणुका नगरकोटी सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित। गैराती सम्पन्न विश्वकप फुटबलसँग सम्बन्धित सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। पश्चिम एसियामा फेरि युद्धको बादल, युद्धविराम उल्लङ्घन गर्दै अमेरिका र इरानबीच पुनः सैन्य टकराव। कार्गो जहाजमा ड्रोन हमलापछि अमेरिकाद्वारा इरानमाथि प्रत्याक्रमण। लेबनान, इजरायल र अमेरिकाद्वारा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर। पुटिनलाई कूटनीति छाडेर आणविक हतियार चलाउन दबाब। मस्को र क्रिमियामा युक्रेनी ड्रोन आक्रमणपछि रुसी कट्टरपन्थी क्रुद्ध। डिजिटल सर्भिस ट्याक्स विवाद, युरोपबाट आउने सामानमा 100% कर लगाउने ट्रम्पको उद्घोष। जर्जियाको संसदमा सांसदहरूबीच कुटाकुट। इन्डोनेसियामा सरकार विरोधी प्रदर्शन, दर्जनौं पक्राउ। युरोपमा गर्मीको भयावह कहर, मृत्यु हुनेको संख्या चुलिँदै। माइक्रोसफ्टलाई पछि पारो स्पेस एक्सले बन्यो अमेरिकाको चौथो ठूलो कम्पनी। भारतको हैदराबादको सडक अब डोनाल्ड ट्रम्प एभिन्यू, ट्रम्पले तस्बिर सेयर गर्दै भने धन्यवाद। भेनेजुएलामा भूकम्प जाँदा मृत्यु हुनेको संख्या 900 भन्दा बढी। भग्नावशेषबाट 3 दिदीबहिनीको जीवितै उद्धार। मह खाएरै गिनिज बुकमा नाम, 1 मिनेटमै झन्डै 1.5 किलो सके। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा प्रतिरक्षा बढाउन कस्ता खालका पेय पदार्थ सेवन गर्नुपर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 14 गते आइतबार, इस्वी सम्वत जुन 28 2026। आज जेठ शुक्ल पक्ष चतुर्दशी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जेनजी आन्दोलनको प्रतिवेदन माग्दै मानवाधिकार आयोगमा ओलीले पठाए पत्र सम्बन्धी प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेनजी आन्दोलनबारे आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको तर्फबाट एमाले नेता महेश बर्तौलाले शुक्रबार मानवाधिकार आयोगमा सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराउनु भएको हो। अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गरिएको बर्तौलाले जानकारी दिनुभयो। आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउनेको काम र राज्य संयन्त्रको अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय उहाँले निवेदनमा उल्लेख गर्नुभएको छ। साथै राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यम आयोगको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको पनि निवेदनमा उल्लेख गरिएको छ। आफैले चलाएको जीप दुर्घटना हुँदा प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मिनराज राणा मगरको मृत्यु भएको छ। स्वर्गद्वारीबाट दाङतर्फ जाँदै गरेको लो प्र 01001 झ 008 नम्बरको नगरपालिकाको नाममा रहेको बलेरो पिकअप जीप स्वर्गद्वारी नगरपालिका 2 बाङ्गे सल्लामा दुर्घटना हुँदा 50 वर्षीय राणा मगरको मृत्यु भएको हो। शनिबार साँझ 4:45 बजेतिर उपप्रमुख राणा आफैले चलाएको जीप सडकदेखि करिब 600 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जीपमा उहाँ एक्लै सवार रहेको प्रहरीले जनाएको छ। उहाँ नगरपालिकाको योजना अनुगमन गर्न जानुभएको थियो। दुर्घटना पर्नु अघि नगरपालिकाका कर्मचारीसँगै अनुगमनमा निस्किनुभएका उहाँ कर्मचारीलाई छाडेर पुनः अर्को योजना अनुगमन गरी घर जाने गरी एक्लै गाडीमा सवार रहेको स्वर्गद्वारी नगरपालिकाका वडा अध्यक्ष गिरिबहादुर गुरुङले बताउनु भएको छ। गुरुङका अनुसार उहाँको गाडीले च्यापिएर घटनास्थलमा मृत्यु भएको हो। जंगलमा पशु चौपाया चराउन गएका मान्छेहरूले देखेपछि दुर्घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। प्रहरीले उहाँलाई अचेत र गाडीले च्यापिएको अवस्थामा घटनास्थलबाट निकालेका थिए। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। मृतक राणा राष्ट्रिय जनमोर्चाबाट निर्वाचित हुनुहुन्थ्यो। स्तर उन्नति भइरहेको अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डलाई तीव्रता दिन असार तेस्रो सातादेखि 15 दिन रातको समयमा सवारी साधन आवागमनमा रोक लगाइने भएको छ। जिल्ला सुरक्षा समितिले उक्त सडक खण्डमा यही असार 22 गतेदेखि आगामी साउन 4 गतेसम्म रातको समयमा पूर्णतः सवारी साधन आवागमन बन्द गरिने जनाएको हो। उक्त सडक खण्ड कालो पत्रे गर्ने सम्बन्धमा उल्लेखित अवधिमा टिप्पर र मालवाहक ठूला ट्रकलाई पूर्णतः प्रवेशमा निषेध गर्ने तथा अन्य यात्रुवाहक तथा अन्य मालवाहक सवारी साधनलाई बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म मात्र प्रवेशमा रोक लगाउने निर्णय गरिएको समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आर्थिक वर्षको अन्त्यको समय भएकाले निर्माण सामग्री ढुवानी प्रभावित नहोस् भन्ने उद्देश्यका साथ सडक निर्माण प्रक्रियालाई केही ढिलाइ गर्न लागि बताउनु भएको छ। समितिले सडक निर्माणलाई सहजीकरण गर्न यात्रु तथा मालवाहक सवारी साधनलाई सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न सिफारिस गर्ने समेत जनाइएको छ। तोकिएको अवधिमा रातिको समयमा एम्बुलेन्स सहित अत्यावश्यक सेवाका सवारी साधनहरू भने पूर्ववत अवस्थामा सञ्चालन गर्न दिइने निर्णय भएको प्रमुख जिल्ला अधिकारी अधिकारीले जानकारी दिनुभयो। सवारी साधन व्यवस्थापन तथा चालकलाई आवश्यक सहजीकरणका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, दोलखा र सिन्धुपाल्चोकसँग समन्वय गरिने पनि समितिले जानकारी दिएको छ। एयर अरेबियाले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका लागि अध्ययन थालेको छ। युएईको अर्को सहर शारजाहबाट पोखरा उडान गर्न उसले चासो देखाएको हो। उडानका लागि एयर अरेबियाले स्थलगत अध्ययन समेत थालेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भोलले जानकारी दिनुभएको छ। एयर अरेबियाले पनि उडान गर्ने भनेर फिल्ड भिजिट गरेको छ। शारजाहबाट पोखरा उडान गर्ने इच्छा जाहेर गर्नुभएको छ। अहिले हामी छलफलकै क्रममा छौँ, उहाँले भन्नुभयो। युएईकै फ्लाइ दुबईले असोज 7 गतेबाट दैनिक उडान गर्ने गरी बुकिङ पनि खोलिसकेको छ। एयर अरेबियाले पनि उडान सुरु गरेमा पर्यटकीय राजधानी पोखराले विश्व बजारमा आफ्नो सञ्जाल बढाउनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले एयर अरेबियाको एउटा टोली आएर बजार बुझिसकेको जानकारी दिनुभएको छ। यहाँको बजार बुझ्न एउटा टिम आएर छलफल गरेको थियो। अर्को पटक प्राविधिक टोली आउने कुरा छ, उहाँले भन्नुभयो। इच्छा व्यक्त गरेकाले एयर अरेबियाले पनि उडान गर्ने सम्भावना देखिएको छ, तर तय भने भइसकेको छैन। यसअघि सिचुवान एयरलाइन्सले केही समय पोखरा चेन्दुको चार्टर उडान गरेको थियो। त्यस्तै हिमालयन एयरलाइन्सले पनि लासा पोखरा उडान गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2079 साल पौष 17 गते उद्घाटन भएको हो, तर उक्त विमानस्थलबाट नियमित उडान हुन सकेको छैन। जिल्ला कारागार मोरङका कैदीबन्दीलाई वितरण गरेको भत्ता कारागारभित्रबाटै गायब भएको पाइएको छ। कारागार प्रशासनले बुधबार, बिहिबार र शुक्रबार कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले वितरण गरेको थियो। शुक्रबार ब्लक बीमा वितरण गरेको रकम भने कारागारभित्रबाटै गायब भएको पाइएको छ। मोरङ प्रहरी स्रोतका अनुसार गर्मी भत्ता गायब भएको घटनामा अभिषेक गिरी जोडिएका छन्। कैदीबन्दीलाई वितरण गरेको केही घण्टापछि अनुगमन गर्दा उनीहरूको साथमा रकम भेटिएन। सोधीखोजी गर्दा विवादास्पद छविका गिरीको नाम जोडिएको थियो। कैदीबन्दीको भत्ता गिरीको घरमा पुगेको सूचनापछि शनिबार बिहान उनको घरमा सर्च अपरेसन चलाएको थियो। सुरुमा हतियार रहेको आशंकामा खानतलासी गरेको बताएको प्रहरीले पक्राउ गर्दा कैदीबन्दीको भत्ता दुरुपयोग गरेको सूचना आएको जवाफ दियो। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार मोरङ कारागारमा 3वटा ब्लक छन्। ती ब्लकमा रहेका 1185 कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500का दरले वितरण गरिएको थियो। जेलर घिमिरेका अनुसार ए ब्लकका 539 जना, बी ब्लकका 536 जना र महिला ब्लकका 110 जनालाई वितरण गरिएको थियो। बी ब्लकका 536 जनालाई वितरण गरिएको 13,40,000 रुपियाँ भने वितरण गरेको केही समयमा गायब भएको सूचना प्रमुख जिल्ला अधिकारी युवराज कटेलसम्म पुगेको थियो। सूचना पाएपछि शुक्रबार नै उहाँले कारागारको बी ब्लकको अनुगमन गर्न निर्देशन दिनुभएको थियो। अनुगमनका क्रममा कैदीबन्दीलाई वितरण गरेको भत्ता उनीहरूको हातमा थिएन। जेलर घिमिरेका अनुसार कारागार प्रशासनका कर्मचारीले सशस्त्र र नेपाल प्रहरीको उपस्थितिमा कैदीबन्दीको हात हातमै भत्ता पुर्याएका थिए। हामीले कोठा कोठामै गएर 2500का दरले पैसा बाँडेका हौँ, उहाँ भन्नुहुन्छ। अनुगमनका क्रममा कैदीबन्दीले पैसा प्राप्त गरेको स्वीकार गरे पनि सबै पैसा साथमा देखाउन सकेनन्। उहाँका अनुसार अनुगमनका क्रममा कतिपय कैदीबन्दीको साथमा 500देखि 1000 रुपियाँ मात्र फेला परेको थियो। बाँकी रकमका बारेमा सोधपुछ गर्दा कैदीबन्दीहरूले लुगा किन्नका लागि घर परिवार र आफन्तलाई पठाइसकेको जवाफ दिएको घिमिरे बताउनुहुन्छ। कारागार स्रोतका अनुसार बी ब्लकका निमित्त चौकीदार चञ्चल बर्मनलाई सोधपुछ गर्दा गिरीको नाम लिएका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी कटेलले कारागारबाटै कैदीबन्दीको भत्ता गायब भएपछि गिरीलाई पक्राउ गरेको बताउनुहुन्छ। कारागारको अन्य विषय पनि गिरीसँग जोडिएकाले थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार ब्लक बीका कैदीबन्दीले गिरीको पक्षमा प्रदर्शन गरेका छन्। सोही ब्लकका कैदीबन्दीले 13,40,000 भत्ता दुरुपयोग गरेको आरोप गिरीमाथि छ। ब्लक एका कैदीबन्दीले भने गिरी विरुद्ध बोलेर प्रदर्शन गरेका छन्। शनिबार बिहान पक्राउ परेका गिरीलाई छाती दुख्यो भन्दै अस्पताल भर्ना गरिएको छ। छाती दुख्यो भनेपछि उनलाई प्रहरीले कोशी अस्पतालमा भर्ना गरेको हो। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष सजाय भुक्तानपछि गिरी 2 वर्ष यता कारागार बाहिर छन्। तर कारागारभित्रको आन्तरिक व्यवस्थापनमा अझै उनले हस्तक्षेप गरेको आरोप लाग्दै आएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले साउदी अरबले कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकहरूको सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गर्न आग्रह गर्नुभएको छ। नेपालका लागि साउदी राजदूत फहद मोहम्मद ए मनिकरसँगको शिष्टाचार भेटका क्रममा नेपाली श्रमिकहरूको सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गर्न आग्रह गर्नुभएको छ। सिप प्रमाणीकरण प्रक्रियाका कारण नेपाली श्रमिकको भिजा प्रक्रिया प्रभावित नगरिदिन पनि राजदूत मनिकरसँग अनुरोध गरेको मन्त्री यादवको सचिवालयले जानकारी दिएको छ। साउदी अरब जान तयारी अवस्थामा रहेका नेपाली श्रमिकहरू सिप प्रमाणीकरण प्रक्रिया सम्बन्धी अन्यलका कारण समस्यामा परेको अवस्थाप्रति ध्यानाकर्षण गराउँदै मन्त्री यादवले श्रमिकहरूको रोजगारीमा कुनै अवरोध नआउने वातावरण सुनिश्चित गर्न आग्रह गरेको सचिवालयको भनाइरहेको छ। जवाफमा राजदूत मनिकरले साउदी सरकारसँग आवश्यक परामर्श गरेर सिप प्रमाणीकरण प्रक्रियाबारे थप जानकारी उपलब्ध गराउने प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफूलाई सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य तथा उपसभापतिमा निर्विरोध निर्वाचित गरेको प्रति प्रतिनिधिहरूलाई धन्यवाद दिनुभएको छ। 4 वर्ष अघि पार्टी सभापति रवि लामिछानेले 21 जनाको समूहबाट पार्टी स्थापना गरेको पार्टीको सदस्य 5 लाख नागेको उहाँको तर्क छ। अर्थमन्त्री समेत रहनुभएका उहाँले भन्नुभयो, 4 वर्ष अघि सभापति रवि लामिछानेले जम्मा 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो। आज सदस्य संख्या 5 लाख नागी भीमकाय बनेको दलको प्रथम राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचेभन्दा जटिल पनि बन्न पुग्यो। उहाँले पहिलो अनुभवबाट सिक्दै सुधार्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले थप्नुभयो, नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई हार्दिक बधाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य एवं निर्विरोध उपसभापति चयन गरिदिनु भएकोमा तमाम प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दछु, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक सहसंयोजक एउटै मञ्चमा देखिने भएका छन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजना हुन लागेको कार्यक्रममा ओली र प्रचण्ड मात्र नभई नेकपाका सहसंयोजक माधव नेपाल सहित पनि सहभागी हुँदैछन्। कार्यक्रमको प्रमुख अतिथिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहनु भएको छ। कार्यक्रम आज सभागृहमा दिउँसो 1:30 बजे सुरु हुने जनाइएको छ। उक्त कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि सम्बोधन गर्ने तय भएको छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा धक्का खाएपछि कम्युनिस्ट एकताको चर्चा चलिरहेको बेलामा शीर्ष नेताहरू एउटै मञ्चमा देखिन लागेका हुन्। पछिल्लो समय विद्या भण्डारीको नेतृत्वमा एमाले र नेकपा बीच एकताको बहस पनि चलिरहेको छ। त्यसो त विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै नेकपाका संयोजक प्रचण्डले एमालेसँग तत्काल एकता नभए पनि सडकदेखि सदनसम्म कार्यगत एकता गरेर अगाडि बढ्ने तयारी भइरहेको बताउनु भएको छ।
सरकारले सुरु गरेको बस्ती हटाउने अभियानको विरोधमा सुकुम्बासीहरूले शनिबार पनि माइती घरमा प्रदर्शन गरेका छन्। उचित विकल्प र व्यवस्थापन बिना नै आफूहरूलाई विस्थापित गरिएको भन्दै उनीहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका हुन्। थापाथली स्थित बागमती किनारको बस्तीबाट विस्थापित भई हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूले सरकारले प्रस्ताव गरेको प्रति परिवार 25,000 रुपियाँको आर्थिक राहतलाई ठाडै अस्वीकार गरिदिएका छन्। उक्त रकमले दिगो व्यवस्थापन नहुने र सरकार आफ्नो दायित्वबाट पन्छन खोजेको उनीहरूको आरोप लागेको छ। आन्दोलनरत पक्षहरूका अनुसार होल्डिङ सेन्टरमा रहेका परिवारहरूको अवस्था निकै कष्टकर छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका प्रतिनिधिहरूले सेन्टरमा खाद्यान्नको अभाव, बालबालिकाको शिक्षामा अवरोध र स्वास्थ्य सेवाको कमी रहेको जानकारी दिएका छन्। उचित उपचार र स्वास्थ्य सुविधाको अभावमा किर्तिपुर स्थित होल्डिङ सेन्टरमा एकजनाको मृत्यु समेत भएको दावी उनीहरूले गरेका छन्। प्रदर्शनका क्रममा सुकुम्बासी प्रतिनिधिहरूले बालबालिकाको भविष्य अन्यलमा परेको र सरकारले सामाजिक सञ्जालमा गरिरहेको प्रचार र यथार्थबीच ठूलो खाडल रहेको बताएका छन्। सुकुम्बासी अभियन्ताहरूले भूमि समस्या समाधानका लागि सरकारी निकायहरूबीच समन्वय नहुँदा पीडितहरू थप अन्यलमा परेको बताउँछन्। भूमि समस्या समाधान समितिले काठमाडौँ उपत्यकाको उठीवास आफ्नो कार्यक्षेत्रमा नपर्ने दावी गर्ने र अधिकार सम्पन्न एकीकृत बागमती समिति विकास समितिले बाँकी जिम्मेवारी भूमि आयोगको भएको भन्दै पन्छिने गरेका कारण वास्तविक सुकुम्बासीहरू मर्कामा परेको उनीहरूको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक इनबहादुर महरले संसदमा विचाराधीन विधेयकहरूमाथि प्रतिपक्षले प्रस्तुत गरेका रचनात्मक संशोधनलाई सरकारले सकारात्मक रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित संस्कृतिमा काली कर्णाली दोस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। प्रमुख सचेतक महरले हाल संघीय संसदमा चलचित्र विधेयक र बौद्धिक सम्पत्ति सम्बन्धी विधेयक विचाराधीन रहेको जानकारी दिँदै राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा आएको चलचित्र विधेयकका सम्बन्धमा प्रतिपक्षबाट विभिन्न संशोधन दर्ता गरिएको उल्लेख गर्दै सरकारले प्रतिपक्षका कुरा सुन्दा कमजोर भइने पुरातन मानसिकता त्याग्नुपर्ने बताउनुभयो। उहाँले सरकारसँग स्पष्ट बहुमत रहेकाले प्रतिपक्षका रचनात्मक कुराहरू समेट्दैमा सरकार कमजोर नहुने पनि तर्क गर्नुभएको छ। उहाँले विशेष गरी बौद्धिक सम्पत्ति सम्बन्धी विधेयकमा आफूले महत्त्वपूर्ण संशोधन प्रस्ताव राखेको समेत जानकारी दिनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारीले 10 वर्षको अन्तरालमा संविधान परिमार्जन हुनु स्वाभाविक प्रक्रिया भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित संस्कृतिमा काली कर्णालीको दोस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेक 10 वर्षमा संविधान परिमार्जन गर्दा समाजको बदलिँदो आवश्यकतालाई सम्बोधन गर्न सकिने पनि उल्लेख गर्नुभएको छ। संविधान गतिशील भएकाले आवश्यकता अनुसार परिमार्जन र संशोधन हुने कुरा स्वाभाविक भएको उहाँको भनाइरहेको छ। भण्डारीले संविधान एक गतिशील दस्तावेज भएको उल्लेख गर्दै यसलाई सामाजिक आवश्यकता र समयको माग अनुसार परिमार्जन गर्दै लैजानु पर्ने बताउनु भएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले पछिल्लो समय अनियन्त्रित र अव्यवस्थित सामाजिक सञ्जाल न्यायपालिकाका लागि प्रमुख चुनौतीका रूपमा देखा परेको बताउनु भएको छ। उहाँले परम्परागत सञ्चार माध्यम र सञ्चारकर्मीसँग न्यायपालिकाको सम्बन्ध सहज रहे पनि नियमन बाहिर रहेका सामाजिक सञ्जालले समस्या निम्त्याएको उल्लेख गर्नुभयो। मुख्य रजिस्ट्रार पौडेलले सामाजिक सञ्जालका चुनौतीहरूलाई केवल न्यायपालिकाको समस्याको रूपमा मात्र नहेरी यसलाई विधिको शासन, न्यायिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताकै साझा चुनौतीका रूपमा बुझ्नुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय प्रविधिको विकाससँगै मिसइन्फर्मेसन, भ्रामक सूचना, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माल इन्फर्मेसनको जोखिम बढेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगबाट सिर्जित नक्कली आवाज, तस्बिर र सामग्रीहरूले न्यायिक प्रक्रिया र सूचनाको गम्भीरतामा असर पुर्याउन सक्ने भन्दै उहाँले सञ्चारकर्मीहरूलाई यस्ता विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। संवैधानिक रूपमा सुरक्षित गरिएको व्यक्तिको गोपनीयताको हकको जगेर्ना गर्न पनि उहाँले प्रेस जगतसँग अनुरोध गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 धोबीचौरमा एक समारोहका बीच सामूहिक कुमारी पूजा सम्पन्न भएको छ। वडा कार्यालयको आयोजना तथा स्थानीय के के महिला समूहको समन्वयमा आयोजित उक्त कार्यक्रममा 188 जना बाल बालिकाको सहभागिता रहेको थियो। नेवार समुदायको मौलिक परम्परा र संस्कृति संरक्षण गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा सहभागी बाल बालिकाहरूलाई कुमार र कुमारीका रूपमा विधिपूर्वक पूजन गरिएको थियो। बालबालिकामा रहेको पवित्रता, शक्ति र दैवी स्वरूपको सम्मान गर्ने धार्मिक तथा सांस्कृतिक विश्वासका साथ यो पूजा आयोजना गरिएको हो। वैदेशिक रोजगार विभागले उजुरी फर्च्योट नगर्ने मेनपावर कम्पनीको नवीकरण नगर्ने भएको छ। त्यस्ता कम्पनीले आउँदो साउन 1 गतेदेखि वैदेशिक रोजगारमा श्रमिक पठाउन पाउने छैनन्। विभागले वर्षौंदेखि थाँती राखेको उजुरीलाई अन्तिम किनारा लगाउन उजुरी फर्च्योट गर्न मेनपावरको नवीकरण नगर्ने नीति लिएको हो। विभागले मुद्दा तथा अनुसन्धान कामलाई छिटोभन्दा छिटो टुङ्ग्याउन खोजेको हो। विभागका महानिर्देशक मीरा आचार्यले भन्नुभयो, अहिले नवीकरण गर्ने बेला छ। त्यो नवीकरण गर्ने बेलामा उजुरी फरक फरक भएन भने नवीकरण हुँदैन। विभागले यसबारे मेनपावर व्यवसायलाई जानकारी दिइसकेको छ। विभागमा 2057 सालदेखि उजुरीहरू थाँती छन्। त्यस्तो उजुरी संस्थागत र व्यक्तिगत झण्डै 44,000 वटा छन्। सबैभन्दा बढी व्यक्ति छन्। मेनपावर कम्पनीबाट श्रम स्वीकृति नलिई व्यक्ति आफै जिम्मेवार भई व्यक्तिगत श्रम स्वीकृति लिने प्रक्रिया रहेको छ। ठगीमा परेका श्रमिकले व्यक्ति विरुद्ध उजुरी गर्ने गरेका छन्। विभागलाई सबैभन्दा ठूलो चुनौती नै व्यक्तिगत ठगीलाई फर्च्योट गर्नु हो। मेलमिलापबाट फर्च्योट गर्न नसकेमा विभागले वैदेशिक रोजगार न्यायाधिकरणमा पेश गर्ने गरेको छ।
काठमाडौँ महानगरपालिकाले सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई 1800 भाइल एन्टी रेबिज खोप उपलब्ध गराएको छ। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले शनिबार अस्पताल परिसर पुग्दै खोप प्रदान गर्नुभएको हो। अस्पतालमा खोप अभाव हुने सम्भावना बढेको सूचना प्राप्त भएपछि हामीले सम्भावित जनस्वास्थ्य जोखिम घटाउन अस्पताललाई सहयोग प्रदान गरेका हौँ। खोप अभावले आउने विपदको सामनाका लागि प्रतिकार्य हो, उहाँ भन्नुहुन्छ। उहाँले जनावरले टोकेपछि उपचारका लागि जाने अस्पतालमा नै खोप नहुँदा थप जोखिम उत्पन्न हुने बताउनुहुन्छ। यसमा लक्षण पर्खिन सकिँदैन, लक्षण देखिएपछि उपचार थालौँला भन्न सकिँदैन। यस्तो जोखिम घटाउन सबैले मिलेर काम गर्नुपर्छ, उहाँ भन्नुहुन्छ। खोप ग्रहण गर्दै अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले महानगरले प्रदान गरेको खोप करिब 9 दिनलाई पुग्ने बताउनुहुन्छ। दैनिक 200 जना भन्दा धेरै व्यक्ति रेबिज विरुद्धको खोप लगाउन आउनुहुन्छ। खोप अभाव हुन सक्ने देखिएपछि हामीले महानगरपालिकासँग सहयोग मागेका थियौँ, उहाँले बताउनु भएको छ। माग गरेपछि 7 दिनभित्रै महानगरपालिकाले खोप प्रदान गरेको हो। यसबाट अस्पतालको सेवालाई थप सहज बनाएको डाक्टर बास्तोलाले बताउनुभयो। धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमराज चौधरीका 10 वर्षीय छोरा तनु चौधरी बुधबार दिउँसो घरबाट साइकल चढेर निस्किएका थिए। केही पर पुगेपछि उनले आफ्नै उमेरका साथीलाई भेटेका थिए। उनका साथी गौरीगंगा नगरपालिका 6 योयाममा आफ्ना बुबा खेतमा रोपाइँ गरिरहेको भन्दै आफू त्यतै जाँदै गरेको बताए। छिमेकी तथा दौतरी रहेका रामसँगै तनुज पनि मोया जान तयार भए। दुवैजना छुट्टा छुट्टै साइकल चलाएर साथीका बुबा दिलखुश चौधरीले रोपाइँ गरिरहेको खेतमा पुगेका थिए। दिलखुश रोपाइँमा व्यस्त रहेका बेला तनुज र उनका साथी खेत नजिकैको खोलामा गङ्गटा मार्न गएका थिए। उनीहरूले मारेका गङ्गटा दिलखुश चौधरी, रोपाइँमा सघाउन आएका विष्णु चौधरी, स्थानीय टेक कठायत र उनका छोरा खगेन्द्र कठायतले पोलेर खाएका थिए। उनीहरूले गङ्गटासँगै घरेलु मदिरा पनि सेवन गरेका थिए। त्यो बेला तनुज र उनका साथी पनि उनीहरूसँगै थिए। गङ्गटा खाइसकेपछि दुवैजना नजिकै रहेको कठायतको आफन्तको घरमा पानी पिउन गएका थिए। पानी पिएपछि उनीहरू छुट्टिए। साथीले आफू बुवासँगै आउने बताएपछि तनुज भने एक्लै घर फर्किने भन्दै हिँडेको बयान ती बालकले प्रहरीलाई दिएको स्रोत बताउँछ। साँझ 6 बजे गौरीगंगा 6 मोयाबाट नजिकै रहेको धनगढी 17 उत्तर खैरेनी शिविर फर्किने भन्दै निस्केका तनुज घर नपुगेपछि परिवारले खोजी थालेको थियो। तनुज बेपत्ता भएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयले संयुक्त रूपमा खोजी गर्ने क्रममा शुक्रबार धनगढी र गौरीगंगाको सीमा क्षेत्रमा पर्ने कालिका सामुदायिक वनभित्र उनको विभत्स हत्या गरिएको अवस्थामा शव फेला पारे। कच्ची सडकबाट करिब 40 मिटरभित्र जंगलमा तनुजको शव भेटियो। उनी चढेको साइकल, कालो प्लास्टिकको झिल्ली तथा गङ्गटाका अवशेष शव नजिकै फेला परेको प्रहरीले जनाएको छ। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा भए पनि घटनास्थल वरपर रगतका छिटाहरू देखिन्थे। रगतले लतपतिएका ढुङ्गा कच्ची सडकदेखि शव रहेको स्थानसम्म फेला परेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बेपत्ता बालक जंगलभित्र हत्या गरिएको अवस्थामा भेटिएपछि कैलाली प्रहरीले घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। घटनास्थलको प्रकृति र प्रारम्भिक अनुसन्धानका आधारमा बालकको हत्या गरिएको निष्कर्षमा प्रहरी पुगेको स्रोतले जनाएको छ। हत्याको कारण भने बालकले कानमा लगाएको सुनको मुन्द्रा हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। मृतकी मावली बजे अनिता देवी चौधरीका अनुसार तनुजले एउटा कानमा करिब 1 आना बराबरको सुनको मुन्द्रा लगाएका थिए। सोही मुन्द्रा लुट्ने उद्देश्यले नातिको हत्या गरिएको आशंका गर्दै उनले दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न माग गरेकी छन्। प्रहरीले पनि घटनास्थलमा बालकको कानको मुन्द्रा नभेटिएकाले लुटपाटपछि हत्या भएको हुन सक्ने जनाएको छ। धनुषाको जनकपुर उपमहानगरपालिका 9 स्थित थापा चोकमा रहेको थापा होटलबाट प्रहरीले पिस्तोल र गोलीसहित दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा मुखियापट्टि मुसहरिनिया गाउँपालिका 4 का विजय यादवका करिब 20 वर्षीय छोरा अमन यादव र हंसपुर नगरपालिका 6 सोनी गामका राम एकवाल मुखियाका करिब 18 वर्षीय छोरा सुधीर मुखिया रहेका छन्। शनिबार दिउँसो करिब 1 बजे होटलमा खाना खान गएका दुई युवकसँग हात हतियार रहेको गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय मुजिलियाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक निमित्त प्रवक्ता मनोज यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनीहरूको साथबाट एउटा पेस्तोल, त्यसको एउटा म्यागजिन, 9 mm KF लेखिएको एउटा गोली, 7.65 mm KF लेखिएका 3वटा गोलीहरू बरामद गरिएको छ। बरामद गरिएको हात हतियार तथा गोलीसहित दुवैजनालाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरमा आफ्नै छोराको कुटपिटबाट एक महिलाको मृत्यु भएको छ। उदयपुर कटारी नगरपालिका 5 घर भई हाल भक्तपुर सूर्यविनायक नगरपालिका 9 भाते ढुकुर बस्ती आएकी 40 वर्षीय मेघिया चौधरीको आफ्नै छोराको कुटपिटबाट मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार शुक्रबार साँझ करिब 7:45 बजे मेघियामाथि उनका छोरा 24 वर्षीय किरण चौधरीले कुटपिट गरेका थिए। छोराको कुटपिटबाट गम्भीर घाइते भएकी मेघियालाई उपचारका लागि ललितपुरको पाटन अस्पतालमा लगिएको थियो। उपचारका क्रममै राति 1 बजे उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न किरण चौधरीलाई प्रहरी वृत्त जागतीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 19 की 26 वर्षीय कमला खड्का ओलीको हत्या आरोपमा उनका श्रीमान सहित 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन उच्च अदालत तुलसीपुरले आदेश दिएको छ। कमलाको गत चैत्र 12 गते घरभित्रै 28 वर्षीय श्रीमान गोपाल ओलीले चिरपट प्रहार गरी निर्ममतापूर्वक हत्या गरेका थिए। उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश राजेश्वर तिवारी र न्यायाधीश नरबहादुर खड्काको संयुक्त इजलासले असार 11 गते कमलाको हत्याका मुख्य आरोपी गोपाल सहित उनका परिवारका अन्य 3 जनालाई पनि पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अदालतका सूचना अधिकारी कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। उच्च अदालतले गोपालका बुबा कर्णबहादुर ओली, भाउजू टीका केसी ओली र बहिनी पुतला ओलीलाई पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। यसअघि जिल्ला अदालत दाङले थुनछेक बहसपछि हत्याका मुख्य आरोपी गोपाललाई मात्र पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अन्य 3 जनालाई भने धरौटीमा रिहा गरेको थियो। सूचना अधिकारी शर्माका अनुसार उच्च अदालतले तत्काल उनीहरू निर्दोष हुन् भन्ने अवस्था नरहेको ठहर गर्दै जिल्ला अदालतको आदेश रितपूर्वक नभएको निष्कर्ष निकालेको हो। त्यसैले चारैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरिएको उहाँ बताउनुहुन्छ। गोपाल डिभिजन वन कार्यालय वीरगञ्जमा लेखा अधिकृत पदमा कार्यरत थिए। चैत्र 12 गते बेलुका घरको भान्सा कोठामा गोपालले श्रीमतीमाथि चिरपट प्रहार गरिरहँदा उनका बुबा, बहिनी र भाउजू पनि सोही घरमा थिए। बचाउनका लागि कमला र उनका छोराछोरीले हारगुहार गर्दा पनि परिवारका सदस्य कसैले पनि छुटाउन वा जोगाउने प्रयास नगरेको स्थानीयले त्यति बेलै बताइरहेका थिए। बालबालिका रोइरहेको सुनेर छिमेकीहरू घरमा जान खोज्दा गोपालका बुबा छतमा लाठी नचाउँदै उभिएका थिए र घरभित्र कसैलाई पनि प्रवेश गर्न नदिएको स्थानीयको आरोप छ। प्रहरी अनुसन्धानले पनि थप तथ्य पुष्टि गरेको थियो। कमलालाई रक्ताम्य अवस्थामा उनका नाबालक छोराले घिसार्दै घर बाहिर ल्याएको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। गोपाल र कमलाका एक छोरा र एक छोरी छन्। घटनाको जानकारी पाए लगत्तै प्रहरीले कमलाको उद्धार गरी तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याएको केही बेरमै बेलुका करिब 7 बजे उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। त्यसपछि प्रहरीले गोपाललाई नियन्त्रणमा लिएको थियो। डिभिजन वन कार्यालय वीरगञ्जमा आउनुअघि गोपाल रुकुम पश्चिममा वडा सचिवका रूपमा कार्यरत थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुने दावी गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले राप्रपा पतन हुने दावी गर्नुभएको हो। उहाँले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूहरूलाई बदल्नु पर्ने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला नै छ, तर त्यसपछि हामी उठ्नका लागि अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी जानुपर्छ, उहाँले भन्नुभयो। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो सुध्रियो भन्ने सन्देश दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्छ, उहाँले भन्नुभयो। साथै उहाँले पार्टीको सङ्गठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभएको छ। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनैतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताउनुहुन्छ। उहाँले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलले 5 वर्ष नागेका पुराना मुद्दाहरूलाई छिटो किनारा लगाउने अदालतको लक्ष्यमा पछिल्लो समय विकसित परिस्थितिले चुनौती थपेको बताउनु भएको छ। गत वर्ष 8 वर्ष पुराना मुद्दाहरू फर्चुट गरी उल्लेख्य प्रगति गरेको अदालतले यस वर्ष 5 वर्ष नागेका मुद्दाहरूलाई शून्यमा झार्ने लक्ष्य लिएको थियो। तर गत वर्षको भदौ 23 र 24 गतेका घटना र त्यसपछिको असहज परिस्थितिका कारण उक्त लक्ष्य प्राप्तिमा अवरोध पुगेको न्यायाधीश पौडेलले बताउनु भएको छ। उहाँले प्रतिकूल परिस्थितिका बावजुद आगामी दिनमा कार्य सम्पादन बढाएर यसलाई व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। न्यायपालिकाको स्वतन्त्रताको विषयमा बोल्दै न्यायाधीश पौडेलले न्यायालय सधैँ स्वतन्त्र न्यायपालिकाको हिमायती रहेको र रहने पनि स्पष्ट पार्नुभयो। उहाँले सञ्चार माध्यमलाई न्यायपालिकाको आवाज जनमानसमा पुर्याउने सहयात्री र परिपूरकका रूपमा चित्रण गर्नुभयो। पछिल्लो समय चर्चामा रहेको मिडिया ट्रायल र समाचार सम्प्रेषणको सीमाका सम्बन्धमा सर्वोच्च अदालतबाट भएका विभिन्न फैसलाहरूले यसको परिधि स्पष्ट पारिसकेको पनि बताउनु भएको छ। प्रेस स्वतन्त्रता र अदालतको अवहेलना बीचको सन्तुलनका विषयमा तीर्थप्रसाद पोखरेल, गोविन्द केसी र सिधाकुरा.कमसँग सम्बन्धित कुराकानीमा अदालतले स्कोप र सीमाहरू व्याख्या गरिसकेको उहाँले बताउनु भएको छ। अदालतले न्याय सम्पादनलाई शीघ्र र प्रभावकारी बनाउन आफ्नो तर्फबाट प्रयास जारी राखेको बताउँदै उहाँले वस्तुगत परिस्थितिलाई बुझिदिन आम जनसमुदाय र सञ्चारकर्मी समक्ष आग्रह समेत गर्नुभयो। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलले अदालतको कार्यदिन हप्तामा 5 दिन बनाएपछि मुद्दाको नियमित कार्यतालिका प्रभावित भएको बताउनु भएको छ। कार्यदिन कटौतीले मुद्दा व्यवस्थापनमा जटिलता थपिएको भन्दै उहाँले यसलाई सन्तुलनमा ल्याउन अदालत क्रियाशील रहेको पनि उल्लेख गर्नुभयो। न्यायाधीश पौडेलले थुनुवा भएका मुद्दा, सार्वजनिक सरकारका विषय र माना चामल जस्ता शीघ्र किनारा लगाउनु पर्ने अग्राधिकार प्राप्त मुद्दाहरूको व्यवस्थापनमा कार्यबोझ बढेको स्वीकार गर्नुभएको छ। मुद्दाको प्रभावकारी व्यवस्थापनका लागि अदालतको मुद्दा व्यवस्थापन समिति, नेपाल बार एसोसिएसन, महान्यायाधिवक्ता र प्रधान न्यायाधीश बीच नियमित छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभयो। अत्याधिक कार्यबोझ र सीमित समयलाई संकेत गर्दै उहाँले छोटो लुगाले टाउको छोप्दा खुट्टा देखिने र खुट्टा छोप्दा टाउको दुखिने जस्तो चुनौतीपूर्ण स्थिति भएको पनि टिप्पणी गर्नुभएको छ।
मुलुकमा सुशासन, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्ने उद्देश्यसहित पारदर्शी समाज गठन गरिएको छ। पूर्व राजदूत दीप कुमार उपाध्यायको अध्यक्षतामा समाज गठन गरिएको हो। समाजको सदस्यहरूमा बासु दाहाल, सन्तोष गिरी, सोमबहादुर थापा र मुमाराम खनाल रहेका छन्। संस्थाले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक निकायमा पारदर्शिता तथा उत्तरदायित्व बढाउन नागरिक स्तरबाट खबरदारी गर्ने जनाइएको छ। समाजले भ्रष्टाचार जन्य घटनाका बारेमा तथ्यमा पुगेर अध्ययन अनुसन्धान गर्ने जनाएको छ। अध्ययन तथा अनुसन्धान गरेका प्रतिवेदनहरू सार्वजनिक गर्न समाजले पारदर्शी समाज.org नामक वेबसाइट पनि सार्वजनिक गरेको छ। वेबसाइट सार्वजनिक कार्यक्रममा अध्यक्ष दीप कुमार उपाध्यायले भ्रष्टाचार नियन्त्रण र प्रभावकारी सुशासन बिना मुलुकको अवस्था सुधार हुन नसक्ने बताउनुभयो। भ्रष्टाचार, कमजोर सुशासनका कारण नेपालको आर्थिक अवस्था निकै कमजोर बनेको उहाँको भनाइ छ। उहाँका अनुसार पहिले ऋणको सामाब्याज तिर्न र साधारण खर्च धान्न करिब 2 खर्ब रुपियाँ ऋण लिनुपर्ने अवस्था थियो, तर हाल बढेर 4 खर्ब रुपियाँसम्म पुगेको छ। आम्दानी नबढ्ने तर खर्च मात्रै बढ्ने गरेका कारण देशमा आर्थिक सङ्कट आएको उहाँको भनाइरहेको छ। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूले सुरु गरेको आन्दोलन छैटौं दिनमा पनि जारी छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन 6 दिनदेखि धरनामा बसेका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र आन्तरिक व्यस्तताका कारण सरकारले आफूहरूको आवाज नसुनेको हुन सक्ने बताउनुहुन्छ। अबका दिनमा भने सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आशावादी रहेको उहाँको तर्क छ। लिम्बूले सम्बन्धित निकाय र जिम्मेवार व्यक्तिहरूले माइतीघरमा भइरहेको प्रदर्शनलाई व्यवस्था गरेको आरोप लगाउनुभयो। उहाँले बाह्य जिल्लाका सामान्य गतिविधिमा चासो राख्नेहरूले राजधानीको मुटुमा भइरहेको न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको गुनासो गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दृष्टिविहीन सांसद रमेश परसाईले बाहिरी जिल्लामा श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले एक हातले माइक चलाएको देख्ने तर काठमाडौँमा आफू जस्तै दृष्टिविहीनले गरिरहेको प्रदर्शन नदेखेको भन्दै टिप्पणी गरेका छन्। प्रदर्शनरत दृष्टिविहीनहरूले सरकारले चाँडै वार्ताको वातावरण सिर्जना गरी आफ्ना मागहरू पूरा गर्ने समाचार सुन्न प्रतीक्षामा रहेको पनि बताएका छन्। पूर्वी पहाडका विभिन्न गाउँमा बाटो, चौतारी, विभिन्न पर्यटकीय स्थल, खोला, नदीका किनार आसपासमा जथाभावी छरिएका सिसाका बोतल भेटिन्छन्। धेरै बियर र रक्सीका बोतलहरू जथाभावी फालिएका हुन्छन्। पेय पदार्थको प्रयोग गरिसकेपछि फालिएका सिसाहरू एक दुई हुँदाहुँदै पूर्वी पहाडमा थुप्रिएका छन्। बियर र रक्सीले मानवीय स्वास्थ्य बिगारेको छ भने सिसाका बोतलले वातावरणीय स्वास्थ्यलाई हानि गरिरहेको छ। बियरका बोतल धेरै छन्। विभिन्न कम्पनीका साना बियर गाउँ गाउँमा पुगेका छन्। सडकले गाउँमा सुविधा मात्र लगेको छैन। कार्टुनका कार्टुन गाउँ पुगेका रक्सी, बियर तथा अन्य पेय पदार्थका बोतल गाउँमा थुप्रिएका छन्। कतै फुटाएका छन् त कतै खोल्सा र खोलामा फालिएका छन्। उत्पादक कम्पनीले पेय पदार्थ प्रयोग भएपछि सिसाका बोतल फिर्ता लैजाँदैन। उत्पादक कम्पनीले नै सिसाजन्य फोहोर व्यवस्थापन गर्नुपर्ने हो, त्यो देखिँदैन। पहाडका सुन्दर गाउँहरूमा पनि जताततै सिसाका बोतल भेटिन्छन्। यी सड्ने किसिमका तर माटोलाई नकारात्मक असर पार्ने फोहोर हुन्। वातावरण क्षेत्रमा क्रियाशील श्रीदीप ज्योति युवा क्लबका कार्यकारी निर्देशक सुनिल बान्तवाले भन्नुभयो, हामीले वकालत गरिरहेका छौँ तर सरकारका निकायको पनि ध्यान पुगेको छैन। जहाँ जान्छु त्यहाँ जथाभावी थुप्रिएका सिसाका बोतलहरू भेटिन्छन्। यसले पहाडमा विकराल रूप लिँदैछ। सुन्दर वातावरण बिगारी राखेको देखिन्छ। सङ्कलन गरेर लैजाने पनि छैन। पूर्वका पाँचथर, ताप्लेजुङ, इलाम, तेह्रथुम लगायतका जिल्लाका गाउँ गाउँमा सिसाका बोतलहरू थुप्रिएका छन्। कतिले खोला र खोल्साहरूमा हालिँदा ठूलो समस्या परेको छ। बोतल सङ्कलन र व्यवस्थापन पनि ध्यान दिएको छैन। उत्पादकले फिर्ता नलाने, सङ्कलन पनि नहुने र व्यापारीहरूले व्यवस्थापन गर्ने भन्दा पनि जतासुकै फालिदिने गरेका छन्। 1700 डिग्री तापक्रममा तताएर बनाएका सिसा पहाडमा ठूलो चुनौती बन्दै गएका छन्। जुम्ला स्थित सडक डिभिजन कार्यालयले कर्णाली राजमार्गका सडक निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका 16वटा रुग्ण ठेक्का एकसाथ तोड्न प्रक्रिया सुरु गरेको छ। सार्वजनिक सूचना प्रकाशित गर्दै कार्यालयले कालीकोट, जुम्ला र मुगुमा सञ्चालित 16वटा ठेक्का सम्झौता गरेर पनि समयमा काम सम्पन्न नगरेपछि ठेक्का अन्त्य गरिएको सम्बन्धी 15 दिने सार्वजनिक सूचना निकालेको सडक डिभिजन कार्यालयका सूचना अधिकारी सौरभ कुमार सिंहले जानकारी दिनुभएको छ। ठेक्का तोडिएका आयोजना आर्थिक वर्ष 2074-75 देखि 2082-83 सम्झौता भएका कालीकोटका 12, जुम्लाका 3 र मुगु जिल्लाका 1 सडक डिभिजन कार्यालयका मातहतका जिल्लाका ऋण ठेक्का तोड्नका लागि प्रक्रिया अगाडि बढाइएको सूचना अधिकारी सिंहले बताउनु भएको छ। ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न कार्यालय लागि परेको छ। सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका चितवन रत्ननगरका सीमान्तकृत महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्दै गएका छन्। Six Degrees Network for Women नेपालले सीमान्तकृत महिलालाई अवसर, सिप र बजारसँग जोडिदिएपछि उनीहरू आत्मनिर्भर बन्न थालेका हुन्। संस्थाले सीमान्तकृत महिलालाई आत्मनिर्भर बनाउन सिप विकास, उद्यमशीलता र बजार पहुँचमा केन्द्रित कार्यक्रम सञ्चालन गरिरहेको छ। महिलालाई साबुन, लिप बाम लगायतका घरेलु उत्पादन निर्माणसँगै ड्राइभिङ, नेचर गाइड र निर्माण सम्बन्धी क्षेत्रमा तालिम दिँदै आएको संस्थाका प्रतिनिधि श्रीला सरकारले जानकारी दिनुभएको छ। उहाँका अनुसार संस्थाले तालिमपछि व्यवसाय सुरु गर्न आवश्यक प्राविधिक तथा आर्थिक सहयोग पनि उपलब्ध गराउने गरेको छ। महिलाहरूले उत्पादन गरेका साबुन र लिप बाम हामी ब्रान्ड अन्तर्गत बजारमा बिक्री वितरण भइरहेका छन्। हामी शक्ति ब्रान्डका साबुन नेपाली बजारका अतिरिक्त नेदरल्यान्डसम्म पनि निर्यात हुने गरेको उहाँ बताउनुहुन्छ। यसबाट विशेष गरी मुसहर, दलित तथा अन्य सीमान्तकृत समुदायका महिलाहरूले प्रत्यक्ष रोजगारी र आम्दानीको अवसर पाएका छन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भुटान सरकारले निर्माण गर्न लागेको भुटानी गुम्बाको शनिबार औपचारिक रूपमा शिलान्यास गरिएको छ। भुटानका गृहमन्त्री ल्योनपे छिरिङ, भुटानका धर्मगुरु उपमहासंघ घराजा दोर्जे लोपेन रिम्छोपे तथा नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको उपस्थितिमा विशेष धार्मिक विधि अनुसार गुम्बा निर्माणको शुभारम्भ भएको छ। शिलान्यास कार्यक्रममा भुटानका लामा गुरुहरूले धार्मिक अनुष्ठान गर्दै भूमि पूजा गर्नुभएको छ। गुम्बा निर्माणलाई भुटान र नेपाल बीचको सांस्कृतिक, धार्मिक तथा कूटनैतिक सम्बन्धलाई अझ सुदृढ बनाउने ऐतिहासिक कदमका रूपमा लिएको छ। भुटान सरकारले गृह मन्त्रालय अन्तर्गत संस्कृति तथा जोङखा विकास विभागका महानिर्देशक म्याक्सुद ओजीले लुम्बिनीमा भुटानी मन्दिर निर्माण सुरु हुनु भुटानका लागि अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँले भन्नुभयो, लुम्बिनी परिसरमा नयाँ भुटानी मन्दिर निर्माण कार्य सुरु गर्नका लागि भूमि देवीको आशीर्वाद लिन हामी यहाँ उपस्थित भएका छौँ। यो परियोजनाले भुटानी बौद्ध परम्परा र संस्कृतिलाई बुद्धको जन्मभूमिसँग जोड्नेछ। भुटान सरकार र लुम्बिनी विकास कोषबीच गत वर्ष गुम्बा निर्माण सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त सम्झौता अनुसार चालु वर्षभित्रै परियोजना सुरु गर्ने प्रतिबद्धता कार्यान्वयन गर्दै निर्माण प्रक्रिया अगाडि बढाइएको हो। परियोजनाको पहिलो चरण अन्तर्गत गुम्बा परिसरको सीमा पर्खाल निर्माण कार्य सम्पन्न भइसकेको छ भने अब मुख्य मन्दिर निर्माणको कार्य सुरु गरिएको छ। भुटान सरकारले आगामी 2 वर्षभित्र सम्पूर्ण निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। अमेरिकी वित्तीय संस्था क्रस रिभर बैंकले नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्ने उद्देश्यसहित वित्तीय पूर्वाधार विकास र अन्तर्राष्ट्रिय लगानी प्रवर्धनमा केन्द्रित अभियान थालेको छ। बैंकका कार्यकारी उपाध्यक्ष परमेश रिजाल र head of investment banking Henry Pinel नेतृत्वको टोलीले काठमाडौँमा नेपालका वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत, निजी इक्विटी तथा भेन्चर क्यापिटल लगानीकर्ता, जलविद्युत विकासकर्ता, फिनटेक उद्यमी, गैर आवासीय नेपाली लगानीकर्ता तथा पूर्व राजदूतहरूसँग छलफल गरेको हो। छलफलमा अमेरिकी टोलीले नेपाललाई विश्व वित्तीय प्रणालीसँग नयाँ ढंगले जोडिने ऐतिहासिक अवसर प्रदान गरेको बताएका थिए। त्यसका लागि आवश्यक वित्तीय पूर्वाधार, लगानीका साधन तथा पुँजी परिचालनको संयन्त्र निर्माणमा क्रस रिभर बैंक दीर्घकालीन साझेदार बन्न इच्छुक रहेको उनीहरूको भनाइ छ। छलफलमा सहभागी नेपाली समुदायहरूले नेपालसँग पर्याप्त वित्तीय स्रोत भए पनि त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्ने वित्तीय संरचनाको अभाव रहेको बताएका छन्। नेपालसँग करिब 23 अर्ब अमेरिकी डलर बराबरको विदेशी मुद्रा सञ्चित, बैंकिङ प्रणालीमा ठूलो परिमाणको निक्षेप तथा सञ्चय कोष, पेन्सन कोष र बीमा कम्पनीहरूमा 13 अर्ब अमेरिकी डलरभन्दा बढी बराबरको पुँजी रहे पनि त्यसको प्रभावकारी उपयोग हुन नसकेको उनीहरूको भनाइरहेको छ। सहभागीहरूले प्रतिबद्धता गरेको विदेशी लगानी मध्ये करिब 39% मात्र नेपाल भित्रिएको उल्लेख गर्दै अपेक्षा अनुसार प्रत्यक्ष विदेशी लगानी आकर्षित हुन नसकेको औँल्याए। छलफलमा नेपालमा अझै विकसित बन्ड बजार, जोखिम आधारित मूल्य निर्धारण प्रणाली तथा अन्तर्राष्ट्रिय लगानीकर्ताले अपेक्षा गर्ने पुँजी बजारको आधारभूत संरचना अभावमा रहेको निष्कर्ष समेत निकालिएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर रेणुका नगरकोटी सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित भएकी छन्। यङ स्टार फाउन्डेसनले शनिबार कार्यक्रमको आयोजना गर्दै रेणुकालाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला खेलाडीबाट सम्मान गरेको हो। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन चन्द्र सिंहले अवार्ड र नगद 1 लाख रुपियाँ सहित सम्मान गरेका छन्। रेणुका घरेलु फुटबलमा एपीएफबाट खेल्दै आइरहेकी छन्। नेपाल खेलकुद पत्रकार मञ्च संघको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि उत्कृष्ट महिला फुटबल खेलाडीलाई सम्मान गर्न सुरु गरेको हो। गत वर्ष यो अवार्ड प्रीति राईले जितेकी थिइन्। घरेलु महिला फुटबलमा पुर्याएको योगदानको कदर गर्दै एक महिला खेलाडीलाई वर्षेनी सम्मान गर्ने योजना अनुसार रेणुकालाई सम्मान गरिएको अध्यक्ष सिंहले बताएका छन्। सन् 2010 देखि उनले नियमित रूपमा नेपाली महिला टिमबाट खेलिरहेकी छन्। राष्ट्रिय जर्सीमा उनले 63 खेल खेलिसकेकी छन्। सम्मानित भएपछि रेणुकाले अत्यन्तै खुसी लागेको प्रतिक्रिया दिएकी छन्। यो अवार्ड पाउँदा धेरै खुसी छु। परिवारकै कारण नेपाली फुटबलमा लगातार योगदान गर्न पाएको छु, रेणुका भन्छन्। यो अवार्डसहित सम्मान गर्नुभएकोमा फाउन्डेसनप्रति आभारी छु। यस्ता अवार्डले गर्दा लगातार खेलकुदमै लाग्न प्रेरित गरिरहेको हुन्छ, उनले भनेकी छन्। इरानले शनिबार अमेरिकी सेनासँग जोडिएका विभिन्न लक्ष्यहरूमा जवाफी हमला गरेको छ। आफ्नो दक्षिणी तटीय क्षेत्रमा अमेरिकाले गरेको हवाई आक्रमणको जवाफमा यो कदम चालेको इरानले जनाएको छ। 4 महिना लामो युद्ध अन्त्य गर्नका लागि गत हप्ता मात्रै भएको सम्झौता उल्लङ्घन गरेको भन्दै दुवै देशले एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्। इरानको परराष्ट्र मन्त्रालयले आफ्नो यस प्रतिरक्षात्मक आक्रमणको यकिन स्थानबारे भने केही खुलाएको छैन। इरानले आफ्ना तटीय निगरानी केन्द्रहरूमा अमेरिकाले गरेको बर्बर हवाई हमलाको जवाफ मात्रै दिएको भन्दै अमेरिकी कदम संयुक्त राष्ट्रसङ्घको पत्र विपरीत रहेको दावी गरेको छ। यसैबीच अमेरिकी नौसेनाको पाँचौं फ्लिट तैनात रहेको बहराइनले आफ्नो भूमिमा इरानी ड्रोन आक्रमण भएको भन्दै त्यसको कडा निन्दा गरेको छ। बहराइनले यसलाई आफ्नो सार्वभौम सत्ताको घोर उल्लङ्घन र सुरक्षामाथिको खतरा भन्दै आत्मरक्षाको अधिकार आफूसँग सुरक्षित रहेको पनि बताएको छ। इरानले अमेरिकी लक्ष्यहरूमा आक्रमण गरेको दावी गरे पनि वासिङटनले यसबारे तत्काल कुनै प्रतिक्रिया जनाएको छैन। यसअघि अमेरिकी सेनाले शुक्रबार गरेको हवाई हमला स्ट्रेट अफ होर्मुजमा एक व्यापारिक जहाजमाथि इरानले चलाएको ड्रोन आक्रमणको जवाफ भएको बताएको थियो। अर्कोतर्फ इजरायल र लेबनान बीच इरान समर्पित हिजबुल्लाहसँगको लडाईँ अन्त्य गर्ने सम्झौतामा हस्ताक्षर भएको छ। यस सम्झौताले हिजबुल्लाहलाई निशस्त्रीकरण गर्ने र इजरायली सेना लेबनानबाट फिर्ता हुने प्रारम्भिक खाका तयार गरे पनि यो कसरी लागू हुन्छ भन्ने विषयमा केही प्रश्न पारिएको छैन। हिजबुल्लाहले भने यस सम्झौतामा सहयोग नगर्ने घोषणा गरेको छ। इरानी सरकारी टेलिभिजनका अनुसार अमेरिकी सेनाले बन्दरगाह सहर सिरिकमा रहेको सञ्चार टावरमा आक्रमण गरेपछि इरानको क्रान्तिकारी गार्ड्सले निर्णायक जवाफ फर्काएको बताएको छ। बहराइनले भने क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रयासका बावजुद इरानले निरन्तर आक्रमण गरेर शान्ति र स्थिरतामा खलल पुर्याएको आरोप लगाएको छ। उसले तेहरानमाथि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव 2817 र जुन 17 को इस्लामाबाद समझदारी पत्र उल्लङ्घन गरेको आरोप समेत लगाएको छ। युक्रेनले रुसभित्र गरिरहेको निरन्तरका ड्रोन आक्रमण र अमेरिकाले अनुकूल शर्तमा युद्ध अन्त्य गराउन दिएको आश्वासन पूरा नगरेको भन्दै रुसी कट्टरपन्थीहरू आक्रोशित भएका छन्। उनीहरूले राष्ट्रपति भ्लादिमिर पुटिनलाई कूटनीतिक प्रयासहरू त्यागेर युक्रेन विरुद्ध सैन्य कारवाही तीव्र पार्न दबाव दिइरहेका छन्। रुसमा यस्ता कडा कदम चाल्न माग गरिएको यो पहिलो पटक भने होइन। राष्ट्रवादी आवाजहरूले लामो समयदेखि पुनः सैन्य परिचालन गर्न, किभको सरकारी मुख्यालय ध्वस्त पार्न, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्न र युरोपमा रहेका ड्रोन कारखानामाथि आक्रमण गर्न माग गर्दै आएका छन्। कतिपय कट्टरपन्थीले त क्रेमलिन प्रमुख पुटिनलाई रणनीतिक आणविक हतियारको प्रयोगबारे सोच्न समेत आग्रह गरेका छन्। यसै महिना युक्रेनले मस्को, सेन्ट पिटरबर्ग र क्रिमियालाई निशाना बनाउनुका साथै यात्रुवाहक बसहरूमा समेत घातक आक्रमण गरेपछि यी मागहरू अझ बढी चर्केका हुन्। विश्लेषकहरूका अनुसार यो बढ्दो आक्रोशले युक्रेनी ड्रोन आक्रमणको प्रभाव र रुसले आफ्नो विशाल भूभागको रक्षा कसरी गर्ने भन्नेबारे आन्तरिक बहसलाई छताछुल्ल पारिदिएको छ। केही राष्ट्रवादी टिप्पणीकारहरूले मस्कोलाई अमेरिका विरुद्ध इरानको जस्तै आक्रमण शैली र कूटनीतिक रणनीति अपनाउन सुझाव दिएका छन्। क्रेमलिन निकट स्रोतहरूका अनुसार पुटिनले यस्ता आलोचना र दबावलाई सहन सक्छन्, किनकि विगत 26 वर्षदेखि उनी आफैले निर्माण गरेको कडा राजनैतिक प्रणालीको नेतृत्व गरिरहेका छन्। यद्यपि विश्लेषकहरूका अनुसार यस्ता अभिव्यक्तिले जनतामा आक्रोश बढाउने र ठूलो सैन्य अभियानको अपेक्षा जगाउने हुँदा सरकारको निर्णय प्रक्रियालाई जटिल बनाउन सक्ने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिग्गज अमेरिकी प्रविधि कम्पनीहरूमाथि डिजिटल सर्भिस ट्याक्स र डिजिटल सेवा कर लगाउने सबै युरोपेली देशहरू विरुद्ध कडा कदम चाल्ने धम्की दिएका छन्। उनले त्यस्ता कर लागू गर्ने देशहरूबाट अमेरिका आयात हुने सम्पूर्ण सामानमा 100% भन्सार महसुल लगाउने चेतावनी दिएका हुन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै राष्ट्रपति ट्रम्पले धेरै युरोपेली देशहरूले यस्तो कर लागू गर्ने विचार गरिरहेको र केही देशहरू त यसलाई कार्यान्वयन गर्ने अन्तिम चरणमा पुगिसकेको उल्लेख गरेका छन्। उनले सजाय स्वरूप अमेरिकाले तत्कालै भन्सार महसुल बढाउने र हाल कायम रहेका जुनसुकै द्विपक्षीय व्यापार सम्झौतालाई समेत पूर्ण रूपमा खारेज गरिदिने चेतावनी दिएका छन्। जर्जियाको संसदमा झडप भएको छ। शुक्रबार सत्तारूढ जर्जियन ड्रिम पार्टी र जर्जियाका विपक्षी दलका सांसदहरू वसन्त सत्रको अन्तिम पूर्ण बैठक चल्दा चल्दै झडपमा उत्रिएका हुन्। प्रधानमन्त्री इराक्ली कोबाखिदेजेले आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गरेपछि सांसदहरूबीच हात हलालको स्थिति बनेको थियो। विपक्षी दल जर्जिया पार्टीका सांसद जियोर्गी सारसिदजेले अजरबैजानका राष्ट्रपति अलियेभको भर्खरको जर्जिया भ्रमणको क्रममा कथित भूमिकाको बारेमा टिप्पणी गरेपछि प्रश्न उत्तरको सत्रमा मुठभेड भएको हो। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सार्वजनिक भएका भिडियो फुटेजहरूमा सांसदहरूबीच मुक्का प्रहार भइरहेको स्पष्ट देखिन्छ। संसदमै झडप भएपछि त्यहाँको संसदीय सुरक्षाले विपक्षी सांसदहरूलाई पूर्ण कक्षबाट हटाएको थियो। इन्डोनेसियाको दोस्रो ठूलो सहर सुराबायामा राष्ट्रपति प्रोबोवो सुबियान्तोको नीतिहरूको विरुद्ध र्याली तथा प्रदर्शनका क्रममा प्रहरीले दर्जनौं प्रदर्शनकारीहरूलाई पक्राउ गरेको एक आधिकारिक समूहले जानकारी दिएको छ। यसअघि इन्धनको मूल्य वृद्धि र प्रबोवोको प्रमुख निशुल्क भोजन योजनाको विरोध गर्न शुक्रबार सुराबायाको सरकारी भवन नजिकै करिब 100 जना भेला भएको एएफपीले जनाएको छ। केही प्रदर्शनकारीहरूले प्रहरीलाई ढुङ्गा हान्नुका साथै सरकारी संरचनामा आगजनी गर्न थालेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। अधिकार समूह कन्ट्राक्ट सुराबायाका संयोजक फतकुल खोइरलाई उद्धृत गर्दै 24 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको एएफपीले जनाएको छ।
युरोपको घातक तापक्रमले जर्मनी, बेल्जियम र नेदरल्यान्ड्समा समेत रेकर्ड तोड्यो। आइतबारदेखि बिहिबारसम्म गर्मीकै कारण स्पेनमा मात्रै 227 जनाले ज्यान गुमाए। जर्मनी, बेल्जियम र नेदरल्यान्ड्समा शुक्रबार जुन महिनाको तापक्रम सम्बन्धी नयाँ कीर्तिमान कायम भएको छ। स्पेन र फ्रान्समा ताप लहरका कारण मृत्यु हुनेको संख्या बढिरहेका बेला स्वास्थ्य जोखिमका कारण अधिकारीहरूले कन्सर्ट तथा अन्य सार्वजनिक कार्यक्रमहरू रद्द गरेका छन्। जर्मनीको दक्षिण पश्चिमी सहर सारबुर्केनमा 41.3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ, जुन देशको इतिहासकै सबैभन्दा उच्च तापक्रम भएको प्रारम्भिक विवरणमा उल्लेख छ। सीमासँग जोडिएको यस सहर नजिकैको फ्रान्सले यसै साता लगातार 3 दिनसम्म इतिहासकै सबैभन्दा गर्मी अनुभव गरेको थियो। फ्रान्समा ताप लहरको चरम स्तर पार गरे पनि स्वास्थ्य मन्त्री स्तेफानी रिस्टेले घरमै मृत्यु हुनेहरूको संख्या बढ्नु विशेष चिन्ताको विषय भएको बताएकी छन्। विश्व मौसम संगठनकी प्रवक्ता क्लियर लुनिसले स्वास्थ्य, पारिस्थितिक प्रणाली, कृषि र श्रम क्षेत्रमा ताप लहरले गम्भीर प्रभाव पार्ने चेतावनी दिँदै दुर्भाग्यवश हामीले यस अवस्थासँग बिस्तारै अभ्यस्त हुनुपर्नेछ उनी भन्छन्। जुन महिनाको यो घातक ताप लहर बिस्तारै उत्तर र पूर्वी युरोपतर्फ सरेको छ। बेल्जियमका मौसमविद डेभिड डेहेनाउका अनुसार नेदरल्यान्ड्सको सीमासँग रहेको क्लाइनबुर्गेलमा औपचारिक रूपमा 40 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। एलन मस्कलाई विश्वकै पहिलो र एकमात्र ट्रिलियन व्यक्ति बनाउन भूमिका खेलेको स्पेस एक्स कम्पनी अमेरिकाको चौथो ठूलो कम्पनी बन्न सफल भएको छ। मंगल प्रविधि जगतको दिग्गज कम्पनी माइक्रोसफ्टलाई पछाडि पार्दै स्पेस एक्सले इतिहास रचेको हो। मंगलबार कम्पनीको सेयर मूल्यमा भएको उल्लेखनीय वृद्धिसँगै स्पेस एक्सले बजार पुँजीकरणका आधारमा माइक्रोसफ्ट र अमेजनलाई उछिनेको हो। करिब 3 ट्रिलियन डलर बजार मूल्यसहित स्पेस एक्स अमेरिकाको चौथो ठूलो कम्पनी बनेको छ। त्यो सँगै स्पेस एक्सले ई कमर्स दिग्गज अमेजनसँगको अन्तरलाई पनि फराकिलो बनाएको छ। गत मंगलबार माइक्रोसफ्टको बजार पुँजीकरण 2.90 ट्रिलियन डलर पुगेको थियो भने अमेजनको बजार पुँजीकरण करिब 2.65 ट्रिलियन डलर पुगेको थियो। यद्यपि तत्पश्चात स्पेस एक्सको सेयर मूल्यमा केही गिरावट आयो र कम्पनी पाँचौं स्थानमा झर्नु पर्यो। सेयर बजारमा स्पेस एक्सको यात्रा निकै रोमाञ्चक र ऐतिहासिक बनेको छ। गत शुक्रबार भएको यसको रेकर्ड ब्रेकिङ आइपिओ पछि कम्पनी लगानीकर्ताको आकर्षकको केन्द्र बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको हैदराबादमा एउटा सडकको नाम परिवर्तन गरी आफ्नो नाममा राखिएकोमा धन्यवाद व्यक्त गरेका छन्। हैदराबादको उक्त सडकको नाम अब आधिकारिक रूपमा डोनाल्ड ट्रम्प एभिन्यू राखिएको छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा यस सडकको उद्घाटन समारोहको तस्बिर साझा गर्दै खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, भारतको हैदराबादमा न्यू डोनाल्ड ट्रम्प एभिन्यू यसरी सम्मानित हुने पहिलो अमेरिकी राष्ट्रपति, thank you. यसअघि बुधबार हैदराबाद स्थित अमेरिकी वाणिज्य दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत यस सडकको उद्घाटन समारोहबारे जानकारी दिएको थियो। वाणिज्य दूतावासले भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर र तेलङ्गानाका उपमुख्यमन्त्री भट्टी विक्रमार्क मल्लुको एउटा संयुक्त तस्बिर पनि सार्वजनिक गरिएको थियो। अमेरिकी वाणिज्य दूतावासले हैदराबादमा यो एउटा ऐतिहासिक क्षण भएको उल्लेख गरेको छ। अमेरिकाको 250औं वर्षगाँठको सम्मानमा तेलङ्गानाका उपमुख्यमन्त्री भट्टी विक्रमार्क मल्लुले अमेरिकी वाणिज्य दूतावास नजिकैको सडकको नाम आधिकारिक रूपमा परिवर्तन गरी डोनाल्ड ट्रम्प एभिन्यू राखिएको भन्दै सो नामको पट्टिका अनावरण गरेका थिए। यस सम्मानका लागि तेलङ्गानाका जनतालाई हार्दिक धन्यवाद दिँदै वाणिज्य दूतावासले यो कदम दुई देशबीचको लगातार मजबुत बन्दै गएको समझदारी र सम्बन्धको प्रमाण भएको बताएको छ। भेनेजुएलामा आएको विनाशकारी भूकम्पमा परी 900 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 3360 भन्दा बढी घाइते भएका छन्। सरकारका अनुसार भग्नावशेषमा पुरिएकाहरूका लागि उद्धार कार्य तीव्र पारिएको छ भने हराइरहेका परिवारका सदस्यहरूको पर्खाइमा मानिसहरू छटपटाइरहेका छन्। देशको उत्तरी क्षेत्र र राजधानी कराकासका दर्जनौं भवनहरू भत्किएपछि घाइतेहरूको अस्थायी चिकित्सा शिविरमा उपचार भइरहेको छ। एक सरकारी उच्च अधिकारीले देशमा सयौंको संख्यामा अन्तर्राष्ट्रिय उद्धारकर्मीहरू आइसकेको र अन्य टोलीहरू आउने क्रम जारी रहेको जानकारी दिएका छन्। बुधबार भेनेजुएलामा केही सेकेन्डको अन्तरालमा दुईवटा शक्तिशाली भूकम्प गएका थिए, जसलाई एक शताब्दीकै सबैभन्दा शक्तिशाली धक्का मानिएको छ। राजधानीको उत्तरमा रहेको ला गुइरा क्षेत्र भूकम्पबाट सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ देशको मुख्य विमानस्थल र एउटा प्रमुख बन्दरगाह पनि रहेको छ। भूकम्पपछि धेरै मानिसहरू बेपत्ता भएकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। मह संसारभरकै सबैभन्दा गुलियो खाद्य पदार्थमध्ये एक मानिन्छ। यो सबैलाई मनपर्छ। तर के तपाईँले एक मिनेटभित्रै झन्डै 1.5 किलो मह खान सक्नुहुन्छ? सुन्नमा सम्भव जस्तो लागे पनि महको बाक्लो बनावटका कारण यसरी भटाभट मह खान निकै कठिन हुन्छ। यो न त पानी वा अन्य पेय पदार्थ पिउनु जस्तो सजिलो हुन्छ, न त ठोस खाना झैँ खान सकिन्छ। तर एकजना जर्मन युवकले एक मिनेटमै 1273 ग्राम मह खाएर गिनिज बुकमा नाम लेखाएका छन्। असामान्य खानपिन शैलीका कारण चर्चित जर्मन युवा आन्द्रे ओल्ट्रोफले हालै एक मिनेटमा सबैभन्दा धेरै मह खाएर विश्व कीर्तिमान कायम गरेका छन्। जर्मनीको अंशबर्गमा सम्पन्न कीर्तिमान प्रयासका क्रममा उनले 60 सेकेन्डमा 1273 ग्राम मह खाएर सके। यति धेरै मह एकै मिनेटमा खाँदा शरीरमा चिनीको मात्रा अचानक बढ्ने भएकाले यसलाई निकै कठिन चुनौती मानिन्छ। उनको सफल प्रयासको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। भिडियोमा उनी ठूलो चम्चाको सहायताले बाल्टिन भरिरहेको मह तीव्र गतिमा खाइरहेको देखिन्छ। उनको गति यति तीव्र थियो कि अधिकांश मानिसले त्यसरी मह खान खोजे सास अड्किने वा निल्न नसक्ने अवस्था आउन सक्थ्यो। यो उपलब्धिले ओटोफको असाधारण गति, दृढ सङ्कल्प र यस्ता अनौठा खानपिन प्रतिस्पर्धामा रहेको उनको अनुभवलाई उजागर गरेको छ। उनले यसअघि पनि विभिन्न अनौठा विश्व कीर्तिमानी चुनौतीहरू पूरा गर्दै आफ्नो नाम बनाइसकेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा प्रतिरक्षा बढाउन कस्ता खालका पेय पदार्थहरू सेवन गर्न सकिन्छ? प्रतिरक्षा प्रणाली बलियो बनाउन भिटामिन सी र एन्टिअक्सिडेन्ट युक्त पेय पदार्थहरू अत्याधिक लाभदायक हुन्छन्। बिहान मनतातो पानीमा कागतीको रस वा अमलाको जुस पिउनु सबैभन्दा उत्तम मानिन्छ। यसका साथै ग्रिन टी, अदुवा, तुलसीको चिया र चुकन्दरको जुसले शरीरको रोग प्रतिरोधी क्षमता छिटो बढाउन मद्दत गर्छ। पोषणविद अतुल उपाध्याय दैनिक जीवनमा समावेश गर्न सकिने केही मुख्य पेय पदार्थहरू: कागती पानी। बिहान मनतातो पानीमा आधा कागती निचोरेर पिउनाले शरीरमा भिटामिन सी प्राप्त हुने र विषाक्त पदार्थ बाहिर निस्कने बताउँछन्। त्यसो त यस्ता पेय पदार्थ के के छन्, यसको विषयमा अब हामी चर्चा गर्छौँ। अमला र चुकन्दरको जुस। अमलामा भिटामिन सी र चुकन्दरमा पाइने पोषक तत्त्वले रगत बढाउनुका साथै इम्युनिटी बुस्ट गर्छ। अदुवा र तुलसीको रसमा मह मिसाएर खाँदा रुघाखोकी जस्ता संक्रमणबाट बच्न सकिन्छ। बेसार र दुध। सुत्ने बेलामा मनतातो दुधमा थोरै बेसार मिसाएर खाँदा शरीरको रोग प्रतिरोधी क्षमता बढ्छ। स्याउको जुस। स्याउले मानव शरीरलाई चाहिने धेरै किसिमका तत्त्वहरूको परिपूर्ति गर्छ। दैनिक एउटा स्याउ खाँदा त्यो व्यक्तिले कहिल्यै डाक्टरकोमा जान पर्दैन भन्ने भनाइ नै छ। त्यसैले स्याउ खानु स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। ब्रोकाउलीको जुस। ब्रोकाउलीको जुस सेवन गर्नाले यसमा पाइने सल्फरले शरीरको विषादी हटाउने काम गर्छ र तपाईलाई स्वस्थ रहन मद्दत गर्छ। कागतीको रस। कागतीको सेवनले रोग प्रतिरक्षा क्षमता बढाउन मद्दत गर्छ। कागतीमा प्रशस्त मात्रामा भिटामिन सी, एन्टिअक्सिडेन्ट पाइने हुँदा यसले विविध प्रकारको रोगको आक्रमणबाट बचाउँछ। ग्रिन टी। यसमा पाइने पोलिफेनोल नामक एन्टिअक्सिडेन्टले रोग प्रतिरोधी क्षमता बलियो बनाउन मद्दत गर्दछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।